नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। छवटा कम्पनीहरूको मूल्य समायोजनको जानकारी लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिला एनएलआइसिएल अर्थात् National Life Insurance Company Limited। यस कम्पनीले आफ्नो सेयरधनीहरूलाई 4% बोनस सेयर वितरण गर्दैछ र भोलिबाट बुक क्लोज गर्ने भएकोले आज अन्तिम कारोबार 605 रुपियाँमा भएको छ भने मूल्य समायोजन भए पश्चात यो कम्पनीको 581 रुपियाँ 73 पैसा चाहिँ मूल्य कायम भएको छ, मूल्य समायोजन भएको छ। र भोलि 581 रुपियाँ 73 पैसालाई आजको अन्तिम कारोबार सो सरह मान्यता दिएर यो कम्पनीको कारोबार हुनेछ भने भोलि सेयर बेच्ने, यो कम्पनीको सेयर बेच्ने साथीहरूले बोनस पाउनुहुन्छ भने भोलि यो कम्पनीको सेयर किन्ने साथीहरूले यो कम्पनीले वितरण गर्न लागेको बोनस सेयर प्राप्त गर्न सक्नुहुने छैन। त्यस्तै गरेर अरू कम्पनीहरूको पनि सेम नै हुन्छ, भोलिबाट बुक क्लोज हो सबैको। जिआरडिबिएलले आफ्नो सेयरधनीहरूलाई 8.0396% बोनस सेयर वितरण गर्दैछ। आज अन्तिम कारोबार 1210 रुपियाँ भएको छ भने मूल्य समायोजन भएर 1119 रुपियाँ 96 पैसा कायम भएको छ। अघि मैले भनेको जस्तै नेसनलको जस्तै सबैको त्यही हुनेछ। त्यस्तै गरेर अर्को रहेको छ एमएसएलबी। एमएसएलबी को चाहिँ आज 1339 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भएको थियो। यसले 4.75% बोनस सेयर वितरण गर्दैछ र मूल्य समायोजन भएर 1279 रुपियाँ 14 पैसा कायम भएको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ उपर हेवा खोला। यसले आफ्नो सेयरधनीहरूलाई 15% बोनस सेयर वितरण गर्दैछ। आज 624 रुपियाँमा अन्तिम कारोबार भएको छ भने मूल्य समायोजन भएर 524 रुपियाँ 61 पैसा कायम भएको छ। त्यस्तै अर्को रहेको छ एनयुबिएल। यसले आफ्नो सेयरधनीहरूलाई 5% बोनस सेयर वितरण गर्दैछ। आज अन्तिम कारोबार 746 रुपियाँमा भएको थियो भने मूल्य समायोजन भएर 710 रुपियाँ 48 पैसा कायम भएको छ। त्यस्तै गरेर अर्को रहेको छ CHCL, Chilime Hydro Power Company Limited। यसले आफ्नो सेयरधनीहरूलाई 8% बोनस सेयर वितरण गर्दैछ र 506 रुपियाँ 90 पैसामा आज अन्तिम कारोबार भएको थियो भने मूल्य समायोजन भएर 469 रुपियाँ 35 पैसा कायम भएको छ। यी सबै कम्पनीहरूको भोलिबाट बुक क्लोज हुने भएकोले भोलि सेयर किन्ने साथीहरूले बोनस पाउनुहुन्न भने भोलि बेच्ने साथीहरूले चाहिँ बोनस पाउनुहुन्छ। यो छवटै कम्पनीमा एउटै नियम लागू हुनेछ, किनभने छवटै कम्पनीको भोलि बुक क्लोज भएकोले आज अन्तिम कारोबार भए पछाडि उनीहरूले वितरण गर्ने बोनस सेयरको आधारमा मूल्य समायोजन भएको हो। Thank you for watching.